यो भिडियो चाहिँ विशेष गरी हाम्रो मनिष भाइको लागि हो। भिडियो बनायो दिदीले भनेर चित्त नदुखाउनुहोस् हैन। धेरैजना त नभनौँ, चार पाँचजनाले चाहिँ मलाई इनबक्समा चाहिँ म्यासेज गरेको थियो कि मनिष भाइको कुन चाहिँ हात हो नभएको, दाहिने हो कि देर्के हो कि के हो भनेर फोटोहरू पनि पठाएको थियो हैन। अनि मैले चाहिँ भन्यो त्यति मलाई पनि थाहा भएन दाहिने हो कि देर्के हो, लेफ्ट राइट कुन हो हैन। म किनभने भाइको चाहिँ एकदम बिग फ्यान हो कि म भाइको सबै त्यो भिडियोहरू मलाई एकदम मनपर्छ हैन। मसँग एकदम भनौँ न अब के भनौँ र, म एकदम धनी हुने खाने भएको भए पनि म पनि भाइलाई एकदम हेल्प गर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यही भएर भाइको झन् दुईवटा छोरी अनि बाबु, त्यस्तो क्युट बाबुलाई त झन् यति माया लाग्छ मलाई है। जिन्दगी हो भाइ, सङ्घर्ष गर्न सिक्नुपर्छ हैन। जिन्दगी केही छैन, खुसी हुनु हो सबभन्दा ठुलो कुरा। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको विशेष गरी भाइको लागि। अनि म तिम्रो पनि बिग फ्यान हो, म दिदी नै हो तिम्रो हैन, दिदी जस्तो हो। म चाहिँ एकदम तिम्रो भिडियोहरू हेरेर म खुसी हुन्छु कि आफू एक्लै हाँसिरहेको हुन्छ क्या तिम्रो भिडियोहरू हेरेर। अनि तिमीबाट पनि मैले नि धेरै पाठहरू सिकिरहेको छ, जस्तो अवस्थामा पनि हामी खुसी हुन सिक्नुपर्छ है भनेर हैन। हुन त धनी पनि मर्ने हो, गरिब पनि मर्ने हो हैन। धनीले खाने पनि त्यही पेट भर्नको लागि हो, गरिबले खाने पनि पेट भर्नकै लागि हो हैन। मैले चाहिँ विशेष गरी यो भिडियो चाहिँ कमेन्ट गर्नु होला तपाईँहरूले, भाइको चाहिँ दाहिने हात हो कि बायाँ हात हो नभएको। अनि धेरैजनाको चाहिँ जिज्ञासा पनि छ कि कुन हात हो नभएको, किन भनेपछि हामीले यसरी फिल्टर लगाएर भिडियो बनाउँदाखेरि लेफ्टलाई राइट भन्नाले दाहिनेलाई बायाँ, बायाँलाई दाहिने पनि देखाउँछ के। अनि त्यही भएर कतिजनालाई त थाहा छ नि त, भाइलाई त मैले नजिकबाट चिनेको छैन, भिडियोबाट मात्रै एकदम मनदेखि मन छोएर हैन। झन् बुहारी नानी है, दुईवटा छोरी क्या क्युट छ के। अनि म चाहिँ एकदम माया लाग्छ के छोरीहरू नजिकमा भए पनि म पनि केही सहयोग गर्थ्यो, कति खेल्थ्यो त्यो नानीहरूसँग जस्तो लाग्छ के। खानेकुरा भए नजिकमा भए पनि कति दिन्थ्यो जस्तो लाग्छ के हैन। अनि त्यही भएर त्यसको लागि बनाएको हो। अनि भाइको भिडियोहरू हेर्दा कति मन छुन्छ के मलाई, कति खुसी लाग्छ के। जिन्दगी खास वास्तवमा धनी हुनु, ठुलो ठुलो घरमै बस्नु हैन, कारमै हिँड्नु मात्रै जिन्दगी होइन के, आफूसँग जे छ त्यसमै खुसी हुनु नै सबभन्दा ठुलो जिन्दगी हो, खुसी हो जस्तो लाग्छ कि मलाई। जत्रै घरमा बसे पनि, कारमै हिँडे नि, गाडीमै चढे पनि, जति पैसा भए पनि त्यो मान्छेसँग खुसी छैन भने के जिन्दगी त्यो। कमसेकम हामी त खुसी छौँ नि त हैन। सिस्नु ढेँडो हैन, गुन्द्रुक भात खाएर पनि हामीसँग धन नभए पनि मन छ हैन। किनकि मन सफा छ नि त हाम्रो, त्यही भएर खुसी लाग्छ के मलाई चाहिँ। भाइ तिमी जे छौ त्यस्तै देखाऊ हैन, आफूसँग जे छ त्यसमै खुसी हुनु। हामी कसैको पनि घर हुँदैन यहाँ पृथ्वीमा है, हामी सबैको घर माथि हो, सबैजना जाने हो, ढिलो चाँडो मात्रै हो। त्यसैले आफू जे छ त्यसमा खुसी हुनु हैन, रमाउनुहोस्। त्यस्तो राम्रो फ्यामिली छ, छोरीहरू हेर्नु त क्या क्युट, कस्तो माया लाग्दो नानीहरू छ। नानीहरूलाई खुसी दिनु, राम्रो संस्कार दिनु, त्यस्तो माया गर्ने बुहारी छ, त्यस्तो राम्रो बाबु दिएको छ भगवान्ले हैन। हामीलाई भगवान्ले दुःख पनि दिन्छ, दुःख सँगसँगै हामीलाई कहिले पनि भगवान्ले साथ छोड्दैन के, हामीलाई साथ दिइरहेको हुन्छ के। त्यही भएर भगवान्ले जे दिन्छ त्यसमा खुसी हुन सिक्नुपर्छ, केही छैन है। एक दिन हामी सबैजना जाने हो, लाने कसैले पनि होइन, नाङ्गै आएको नाङ्गै जाने हो। बस यतिको लागि बनाएको हो कि मैले यो भिडियो। भाइको चाहिँ कुन हात हो त वास्तवमा सबैजनाले कमेन्ट गरिदिनुहोस् भनेर चाहिँ बनाएको हो।
हजुरहरूमाझ रमाइलो भिडियो बनाउँदै यहाँसम्म आएको छु होइन।
त्यसमा चाहिँ भाइले अब चित्त दुख्यो दिदीले यसरी राखेर बनायो भन्यो भने त्यसको लागि सरी होइन भाइ।
तपाईँहरूको माया आशीर्वाद यसरी नै पाइरहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू, देश विदेश जहाँ जहाँबाट तपाईँहरू हुनुहुन्छ।
सधैँ राम्रो गर्नुहोस्, खुसी हुनु है, जे छ त्यसमा सबभन्दा त्यो हो। अनि त्यसमाथि आफू हेल्दी हुनु पर्यो सबभन्दा ठुलो कुरा ल। त्यसैले मलाई चाहिँ एकदम मनपर्छ के भाइको सबै भिडियोहरू चाहिँ मलाई एकदम मनपर्छ हैन। धेरैजनाले मलाई चाहिँ इनबक्समा सोधेको भएर, कोहीले म्यासेन्जरमा पनि सोध्यो कि मेरै गाउँको दाजुभाइले पनि, त्यही भएर मैले यो भिडियो बनाएको। हामी एकअर्कालाई नचिने पनि भिडियो मार्फत देख्दा पनि आफ्नैपन जस्तो फिल हुन्छ कि कुनै कुनै सम्बन्ध, कुनै कुनै चिनजान भएको हैन। ल।